दोस्रो चरणको निर्वाचनका लागि आजबाट प्रक्रिया सुरु हुँदै संविधान संशोधनमा सहमति जुट्ने संकेत नदेखिएपछि संघीय गठबन्धनद्वारा आन्दोलनको तयारी। पहिलो चरणको निर्वाचन अन्तर्गत 27 स्थानको मत परिणाम आउन बाँकी 4 महानगरमा अझै केही दिन लाग्ने। पछिल्लो नतिजा अनुसार एमाले 105 स्थानमा विजयी, कंग्रेस 98 र माओवादी 46 स्थानमा विजयी। पहिलो विदेश भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति ट्रम्प साउदी अरेबियामा, इजरायल, प्यालेस्टाइन र भ्याटिकन पनि जाने। र कोलकाता नाइट राइडर्सलाई 6 विकेटले हराउँदै मुम्बई इन्डियन्स आइपिएल क्रिकेटको फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
आगामी 31 गते दोस्रो चरणमा निर्वाचन हुने चार प्रदेशका 43 जिल्लामा आजबाट निर्वाचन प्रक्रिया सुरु हुँदैछ। प्रदेश नम्बर 1, 2, 5 र 7 का 461 स्थानीय तहमा हुने निर्वाचनका लागि 43 जिल्लामा यसअघि नै स्थापना भएका मुख्य निर्वाचन अधिकृतको कार्यालयले काम सुरु गर्ने निर्वाचन आयोगले जनाएको छ। दोस्रो चरणमा निर्वाचन हुने 461 स्थानीय तहमा भने 15 गतेबाट निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिने आयोगले जनाएको छ। जिल्लागत रूपमा 41 जिल्लामा दोस्रो चरणको निर्वाचन हुने भए पनि रुकुम र नवलपरासीका केही भूभागमा दुईवटा प्रदेशमा परेकाले दोस्रो चरणमा निर्वाचन हुने जिल्लाको सूचीमा यी दुई जिल्ला पनि थप गरिएको छ। दोस्रो चरणमा 12 उपमहानगर, 156 नगरपालिका र 293 गाउँपालिकामा निर्वाचन हुनेछ। निर्वाचन कार्यक्रम अनुसार जेठ 19 गते उम्मेद्वारको मनोनयन, जेठ 22 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी सोही दिन निर्वाचन चुनाव चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। निर्वाचनमा चार प्रदेशका 90,97,557 मतदाता सहभागी हुनेछन्। यसैबीच दोस्रो चरणमा आगामी जेठ 31 गते हुने स्थानीय तह निर्वाचनमा स्वस्तिक चिन्हको रंग परिवर्तन हुने निर्वाचन आयोगले जनाएको छ। मतपत्र र स्वस्तिक चिन्हको रंग एउटै भएकाले मत बदर भएको गुनासो आएपछि आयोगले निलोको सट्टा रातो रंगको स्वस्तिक चिन्ह प्रयोगमा ल्याउने तयारी गरेको हो। त्यसका लागि खरिद प्रक्रिया पनि सुरु भएको आयोगका सूचना अधिकारी नारद गौतमले जानकारी दिनुभयो।
संविधान संशोधनमा सहमतिको संकेत नदेखिएपछि संघीय गठबन्धनले आन्दोलनको तयारी गरेको छ। ठूला तीन दलले दोस्रो चरणको स्थानीय तह निर्वाचन अघि संविधान संशोधनमा सहमतिको कसरत गर्ने बताइरहेका बेला राजपा नेतृत्वको गठबन्धनले भने आन्दोलनको तयारी गरेको हो। प्रमुख दलहरूको बैठकमा संविधान संशोधनबारे सहमति हुने सम्भावना नदेखिएकाले आन्दोलनमा जानुको विकल्प नभएको राजपाका नेता केशव झाले जानकारी दिनुभयो। गठबन्धनको आज बस्ने बैठकले आन्दोलनको घोषणा गर्ने उहाँको भनाइ छ। गठबन्धनको बैठक राजधानीको बिजुली बजार स्थित तमलोपाको पुरानो पार्टी कार्यालयमा अपराह्न बस्दैछ। दोस्रो तह निर्वाचन अघि स्थानीय तहको संख्या थप्ने सत्तारूढ दलहरूको प्रस्ताव प्रमुख प्रतिपक्षी एमाले अस्वीकार गरेको छ। संविधान संशोधनमा देखिएको जटिलतासँगै संघीय गठबन्धनले आन्दोलनको तयारी गरेपछि दोस्रो चरणको निर्वाचनप्रति आशंका बढेको छ।
आइतबार भएको स्थानीय तहको निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन भएका 283 स्थानीय तहमध्ये हालसम्म 256 स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ। अब 27 स्थानको मत परिणाम आउन बाँकी रहेको छ। सार्वजनिक भएका स्थानमध्ये एमाले 105 स्थानको प्रमुखमा जित हात पारेको छ भने कंग्रेसले 98 र माओवादी केन्द्रले 46 स्थानीय तहको प्रमुखमा जित हासिल गरेका छन्। राप्रपा, नेमकिपा, नयाँ शक्ति र जनमोर्चाले एक एक स्थानीय तहमा जित दर्ता गर्दा बाँकी तीन तहमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। गणना भइरहेका स्थानीय तहमध्ये 13 स्थानमा एमाले आफ्नो अग्रता कायम गरेको छ। कंग्रेस 8 र माओवादी केन्द्रले एक स्थानमा अगाडि रहेका छन्। राप्रपाले पनि एक स्थानमा अग्रता बनाएको छ। चार महानगरको परिणाम आउन भने अझै केही दिन लाग्ने देखिएको छ।
मुलुकका चारवटै महानगरपालिकाको मतगणना जारी छ। 4 मध्ये एकमा कंग्रेस र 3वटामा एमाले अग्रता लिइरहेको छ। काठमाडौँ, भरतपुर र पोखरा लेखनाथ महानगरपालिकामा एमाले अग्रता लिएको छ भने ललितपुरमा कंग्रेसको अग्रता छ। पछिल्लो विवरण अनुसार काठमाडौँ महानगरपालिकामा एमालेका विद्यासुन्दर शाक्य 12,733 मतसहित अगाडि हुनुहुन्छ। कंग्रेसका राजुराज जोशीले 8,333 मत प्राप्त गर्नुभएको छ भने विवेकशीलकी रन्जु दर्शनाले 5,197 मत ल्याउनु भएको छ। साझा पार्टीका किशोर थापाले 3,774 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रका सर्वोत्तम डङ्गोलले 1,226 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा नेपाली कंग्रेसकी हरिप्रभा खड्की श्रेष्ठले 10,961 मत प्राप्त गर्नुभएको छ भने राप्रपाका राजाराम श्रेष्ठले 6,716 मत प्राप्त गर्नुभएको छ। साझा पार्टीकी निरुपमा यादवले 2,408 मत प्राप्त गर्नुभएको छ भने कास्कीको पोखरा लेखनाथ महानगरपालिकाका प्रमुखमा एमालेका मानबहादुर जीसी अग्रस्थानमा हुनुहुन्छ। यसबारेमा थप जानकारी दिन हाम्रा सहकर्मी कास्कीबाट लालप्रसाद शर्मा अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। लालप्रसादजी,
हजुर अनिलजी,
पोखरा कास्की लेखनाथ महानगरपालिकाको पछिल्लो मतगणनाको अपडेट गराइदिनुहोस् न।
यो पछिल्लो अपडेट अनुसार यो पोखरा लेखनाथ महानगरपालिकामा नेकपा एमालेका उम्मेदवारहरू मेयर उपमेयरमा अग्रता लिइरहनु भएको छ। जसअनुसार मेयरमा मानबहादुर जोशीले 19,951 मत पाउनु भएको छ भने मन्जुदेवी गुरुङ जुन उपमेयरको उम्मेदवार हुनुहुन्छ उहाँले 18,818 मत पाउनु भएको छ भने नेपाली काङ्ग्रेसका रामजी कुँवरले 18,250 मत र सरस्वती गुरुङले 17,252 मत पाउनुभएको अवस्था छ।
अहिलेसम्म कति प्रतिशत मतगणना सम्पन्न भइसक्यो, कति दिन लाग्छ, यस्तो केही आकलन छ? जस्तो निर्वाचन मतगणना असाध्यै सुस्त भयो भनेर निकै आलोचना भइरहेछ, त्यहाँ के छ अवस्था?
त्यो हो अनिलजी, यहाँको यो पोखरा लेखनाथ महानगरपालिकाका 33वटा वडामध्ये अहिलेसम्म जम्मा 14 वडाको मात्रै मतगणना सकिएको छ। 1,26,400 मत खसेकोमा अहिलेसम्म जम्मा 44,782 मत मात्रै यो गनिएको अवस्था छ र अहिले यो वडा नम्बर 14, 16 र 17 वडाको मतगणना जारी छ।
म अझै कति दिन लाग्छ केही आकलन गर्न सकिन्छ? निर्वाचन आयोगका पद अधिकारीहरूसँग तपाईँले कुराकानी गर्नुभएको छ?
अघि केही समय अघि मात्र मैले यहाँको काशीको यो मुख्य निर्वाचन अधिकृत नागेन्द्र लाल कर्णसँग मैले फोन सम्पर्क गरेको थिएँ। उहाँको अनुसार अझै 5 दिन लाग्ने भन्नुभएको छ उहाँले।
लालप्रसाद शर्माजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद अनिलजी।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी लालप्रसाद शर्मा, पोखरा लेखनाथ महानगरपालिकाको मतगणनाको पछिल्लो अवस्थाबारे हामीलाई जानकारी गराउनु हुँदै।
यसैबीच ललितपुर महानगरपालिकामा मेयरका उम्मेद्वार नेपाली कंग्रेसका चिरीबाबु महर्जन अगाडि देखिनु भएको छ। उहाँले 13,023 मत प्राप्त गर्नुभएको हामीले जानकारी प्राप्त गरेका छौँ। यसैगरी एमालेका हरिकृष्ण व्यञ्जनकारको 11,509 मत छ। साझा पार्टीका रमेश महर्जनको 6,993 मत छ। यसैगरी उपमेयरकी उम्मेद्वार नेपाली कंग्रेसकी गीता सत्यालको 9,815 मत छ। साझा पार्टीकी शोभा शाक्यको 7,419 मत रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसैगरी चितवनको भरतपुर महानगरपालिका मतमा मतगणनामा तलमाथि गरिएको आरोप लगाउँदै गैरातीदेखि स्थगित भएको भरतपुर महानगरपालिकाको गणना कार्य अझै सुरु हुन सकेको छैन। यसै सन्दर्भमा कुराकानीका लागि हाम्रा चितवन सहकर्मी विमल खतिवडा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विमलजी,
हजुर दिवाजी,
भरतपुर महानगरपालिकाको मतगणनाको पछिल्लो अपडेट गराइदिनुहोस् न।
भर्खरै प्राप्त जानकारी अनुसार यहाँ सहमति मतगणना गर्नको लागि चाहिँ सहमति भयो भन्ने जानकारी प्राप्त भएको छ। तर अब बाहिर आधिकारिक रूपमा आइसकेको छैन। 5 बुँदे सहमति गरेर अगाडि बढ्ने भन्ने कुरो चाहिँ आएको छ, आधिकारिक रूपमा आइसकेको छैन दिवाजी।
मतगणना कतिखेर गर्ने भन्ने बारेमा चाहिँ कुनै जानकारी प्राप्त हुन सकेन। त्यसो भए
छैन। अहिले अब दलका प्रतिनिधि अनि स्थानीय प्रमुख जिल्ला अधिकारी, सुरक्षा प्रमुख, मुख्य निर्वाचन अधिकृतहरू भित्रै भएको कारणले गर्दाखेरि उहाँहरूले सहमति भयो भन्ने कुरो चाहिँ बाहिर आएको छ। तर के के कुरामा सहमति भयो, कतिखेर गणना सुरु गर्ने भन्ने विषयमा चाहिँ केही कुरा बाहिर आएको छैन दिवाजी।
खास विवाद चाहिँ केबाट सुरु भएको थियो?
यो विवाद चाहिँ हिजो साँझ यो वडा नम्बर 9 को मतगणना सकिएपछि माओवादी केन्द्रकी रेणु दाहालको मत चाहिँ केही बिचमा 2500 गणना गरिरहँदाखेरि चाहिँ अलिक बढी अग्रस्थान एमालेको देवी गेवालीभन्दा अग्रस्थानमा रेणु दाहाल पुगेको र पछि फेरि कम भयो। अनि त्यो जति मत आएको उहाँको मत चाहिँ कम्प्युटरमा इन्ट्री गराइएन भन्ने माग चाहिँ माओवादी कार्यकर्ताहरूको थियो। उहाँहरूले बिचमा नाराबाजी गरिरहनु भएको थियो। त्यही बिचमा चाहिँ काङ्ग्रेस, माओवादी र राप्रपाले चाहिँ यो भित्र मुख्य निर्वाचन अधिकृतले कार्यालय मुख्य निर्वाचन अधिकृतले चाहिँ मनपरी गर्नुभयो। अनि भने जस्तो चाहिँ अब बाहिर डाटाहरू पनि नआउने, डाटा तलमाथि हुने, अनि सदर बदर मत पनि सार्वजनिक नगर्ने भन्दै नगरेको भन्दै उहाँहरूले चाहिँ विरोध जनाउनु भएको थियो। साँझ 7 बजेबाट, करिब साँझ 7 बजेबाट मतगणना रोकिएको हो। त्यस विषयमा चाहिँ अब राति पनि सहमति हुन सकेन। अहिले चाहिँ बिहान 7 बजेबाट सर्वदलीय बैठक बसेको हो, भर्खरै सकियो भन्ने जानकारी प्राप्त भएको छ। तर के कुरामा चाहिँ सहमति भयो भन्ने कुरो चाहिँ बाहिर आएको छैन दिवाजी।
यो 14 घण्टा भन्दा बढी नै मतगणना रोकिएपछि अब भरतपुर महानगरपालिकाको नतिजा आउन कति जति समय अझै धकेलियो त केही कुरा भएको छ?
त्यस्तो त केही भएको छैन, तर आङ्कलन बाहिर आङ्कलन गर्दा 2 हप्ता अझै लाग्ने हो कि भन्ने जस्तो अहिलेसम्म 29 वडामा बल्ल 9 वडाको टुङ्गिएको छ। त्यसमा पनि बिच बिचमा चाहिँ अब कुनै कुनै वडाहरूमा विवाद आउने, अब यो एउटा पार्टीको उम्मेदवारले चाहिँ अग्रस्थान लिइरहने अनि पछि फेरि अर्को पार्टीको उम्मेदवारले जित्ने त्यही विषयमा चाहिँ दलहरूबिच अलि विभेद भनौँ न मत हुने, अलि विवाद जस्तो देखिने अनि त्यसलाई सहमतिमा लाने भन्दै यो समय चाहिँ त्यस्ता कुराहरूमा बढी खर्चिएका कारणले गर्दाखेरि यो समयमै मतगणना सकिनलाई चाहिँ अझै समय लाग्ने जस्तो देखिन्छ दिवाजी।
हस्, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन सहकर्मी विमल खतिवडा। भरतपुर महानगरपालिकाको गैराती हिजो साँझ 7 बजेबाट मतगणना रोकिएको सन्दर्भमा जानकारी दिँदै हामी एकैछिन ब्रेकतर्फ लाग्छौँ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नुवाकोटको पञ्चकन्या गाउँपालिकामा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। गाउँपालिका प्रमुखमा तेजबहादुर तामाङले 2962 मतलाई विजयी हुनुभयो। प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका रामेश्वर थापाले 2854 मत प्राप्त गर्नुभयो। यसैगरी उपप्रमुखमा नेपाली कङ्ग्रेसका सीता खड्का पराजुलीले 2793 मत पाई विजयी हुनुभयो। प्रतिद्वन्द्वी माओवादी केन्द्रकी प्रकृति रिजालले 2578 मत प्राप्त गर्नुभएको थियो। जिल्लामा माओवादीले अहिलेसम्म पञ्चकन्या र ककनीमा जित हासिल गरेको छ। नुवाकोटमा 2 नगर र 10 गाउँपालिका छन्। अब बेलकोट गढी नगरपालिकाको मत परिणाम आउन बाँकी छ।
धादिङको नीलकण्ठ नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका भीम प्रसाद ढुङ्गाना विजयी हुनुभएको छ। उहाँले 13,166 मत प्राप्त गरी जित हासिल गर्नुभएको हो। निकटतम प्रतिद्वन्दी एमालेका अर्जुन कुमार श्रेष्ठ गोर्खालीले 6,690 मत प्राप्त गर्नुभयो। त्यस्तै उपप्रमुखमा कंग्रेस माओवादी गठबन्धन अन्तर्गत माओवादी केन्द्रका मनराज भण्डारीले 10,323 मत प्राप्त गरी विजयी हुनुभयो। प्रतिद्वन्दी एमालेकी गंगादेवी श्रेष्ठले 7,444 मत प्राप्त गर्नुभएको थियो। यो सँगै धादिङ जिल्लाका 13वटै स्थानीय तहका निर्वाचनको मत परिणाम सार्वजनिक भएको छ। जिल्लाका 8 स्थानीय तहमा एमाले 8, 3 मा नेपाली कंग्रेस र माओवादी केन्द्र तथा राप्रपाले एक एकवटा गाउँपालिका प्रमुखमा जित हासिल गरेका छन्।
चितवनको खैरहनी नगरपालिकाको मतगणना जारी छ। त्यहाँ पछिल्लो मत परिणाम अनुसार नेपाली कङ्ग्रेसका राजेन्द्र चौधरीले 5162 मत प्राप्त गर्नुभएको छ भने एमालेका लालमणि चौधरीले 7173 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका एकराज डल्लाकोटीले 2350 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखको मतगणना जारी छ र त्यहाँ पछिल्लो मत परिणाम अनुसार एमाले की सुनिता थपलियाले 6076 मत प्राप्त गर्नुभएको छ। नेपाली कङ्ग्रेसकी सुशीला उप्रेतीले 5439 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रकी रेवती उप्रेतीले 2009 मत प्राप्त गर्नुभएको छ।
सरकारले आगामी आर्थिक वर्षका लागि पूर्ण बजेट ल्याउने तयारी गरेको छ। जेठ 15मै बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्था पछि पूर्ण बजेटकै तयारी गरिएको अर्थमन्त्रीका आर्थिक सल्लाहकार पुण्य रेग्मीले जानकारी दिनुभयो। सरकारले आगामी आर्थिक वर्षका लागि 11 खर्ब 56 अर्ब रुपैयाँ हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। निर्वाचन आयोगले भने दोस्रो चरणको निर्वाचन प्रभावित हुने नहुने गरी चालु खर्च र अघिल्लो आर्थिक वर्षका कार्यक्रममा निरन्तरता दिने गरी मात्रै बजेट ल्याउन सरकारलाई आग्रह गरेको छ। महत्वाकांक्षी बजेट ल्याउँदा निर्वाचन आचार संहिता प्रभावित हुने भन्दै निर्वाचन आयुक्त ईश्वरी पौडेलले महत्वाकांक्षी बजेट ल्याउन नपाइने बताउनुभयो। अघिल्लो सरकारका अर्थमन्त्री विष्णु पौडेलले चालु आर्थिक वर्षमा 10 खर्ब 48 अर्ब रुपैयाँ बराबरको बजेट ल्याउनु भएको छ। वर्तमान अर्थमन्त्री कृष्णबहादुर महराले अघिल्लो वर्षभन्दा 1 खर्ब बढी 11 खर्ब 5 अर्ब रुपैयाँ हाराहारीमा बजेट 56 अघिल्लो वर्षभन्दा 1 खर्ब बढी 11 खर्ब 56 अर्ब रुपैयाँ हाराहारीमा बजेट ल्याउने तयारी गर्नुभएको छ। एमाले सचिव योगेश भट्टराईले जेठ 15मै बजेट ल्याउनुपर्ने बाध्यकारी नियम भएकाले निर्वाचन प्रभावित नहुने गरी बजेट ल्याउनुपर्ने बताउनुभयो। महत्वाकांक्षी बजेट ल्याए एमालेलाई मान्य नहुने उहाँको भनाइ छ।
सप्तरीको बोडे बसाइन स्थित इलाका प्रशासन कार्यालयमा कुकर बम विस्फोट भएको छ। बम विस्फोटका कारण निजी घरमा सञ्चालित कार्यालयमा सामान्य क्षति पुगेको छ। पहिलो तल्लामा सञ्चालित कार्यालयको झ्यालको सिसा फुटेको सप्तरीका प्रहरी उपरीक्षक अनुराग द्विवेदीले जानकारी दिनुभयो। यसैगरी तराईमा विद्रोह मचाउँदै आएको जनतान्त्रिक तराई मुक्ति मोर्चाले विज्ञप्ति मार्फत घटनाको जिम्मेवारी लिएको हाम्रा सहकर्मीले जनाएका छन्। उसले विज्ञप्ति जारी गर्दै बम विस्फोट गराएको जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पद सम्हालेपछि पहिलो पटक विदेश भ्रमणका लागि साउदी अरेबिया पुग्नु भएको छ। 8 दिन लामो भ्रमणका क्रममा ट्रम्पले इजरायल, प्यालेस्टाइन क्षेत्र, ब्रसेल्स, भ्याटिकन।
अधिकृतले चाहिँ कार्यालय मुख्य निर्वाचन अधिकृतले चाहिँ यो भित्र नीति र राप्रपा माओवादी भएको थियो। त्यही बिचमा चाहिँ काङ्ग्रेस उहाँहरूले बिचमा नाराबाजी गरि।
2962 मतलाई विजय प्रमुखमा तेजबहादुर तामाङले दुई उम्मेद्वार विजयी भएका छन्। गाउँपालिकामा माओवादी केन्द्रका मुख्य प्रसङ्ग नुवाकोटको पञ्चकन्या कान्तिपुर डायरीमा अब
हामी एकैछिन ब्रेकतर्फ लाग्छौँ। रोकिएको सन्दर्भमा जानकारी दिँदै 7 बजेबाट मतगणना हिजो साँझको गैराती भरतपुर महानगरपालिका कर्मी विमल खतिवडा उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन सहरलाई धन्यवाद। हस्, जानकारीका लागि।
लाग्ने जस्तो देखिन्छ। सकिनलाई चाहिँ अझै समय, यो समयमै मतगणनाका कारणले गर्दाखेरि
धादिङको नीलकण्ठ
बाँकी छ। को मत परिणाम आउन बेलकोट गढी नगरपालिका 10 गाउँपालिका छन्। अब नुवाकोटमा 2 नगर र ककनीमा जित हासिल गरेको छ। माओवादीले अहिलेसम्म पञ्चकन्या प्राप्त गर्नुभएको थियो। जिल्लामा 578 मत प्राप्त प्रकृति रिजालले 2000 प्रतिद्वन्दी माओवादी केन्द्र 93 मत पाई विजयी हुनुभयो। राजुलीले 2700 नेपाली कङ्ग्रेसका सीता खड्का पाउनुभयो। यसैगरी उपप्रमुखमा 1854 मत प्राप्त कङ्ग्रेसका रामेश्वर थापाले 2 हुनुभयो। प्रतिद्वन्दी नेपाली
मत परिणाम सार्वजनिक भए स्थानीय तहका निर्वाचन धादिङ जिल्लाका 13 वटै स्थान भएको थियो। यो सँगै धारा 444 मत प्राप्त गरेकी गंगादेवी श्रेष्ठले 7000 हुनुभयो। प्रतिद्वन्दी एमाले 23 मत प्राप्त गरी विजय अनुराज भण्डारीले 10,300 गत माओवादी केन्द्रका कंग्रेस माओवादी गठबन्धन अन्तर्गत गर्नुभयो। त्यस्तै उपप्रमुखमा 6690 मत प्राप्त श्रेष्ठ गोर्खालीले एमालेका अर्जुनको भएको हो। निकटतम प्रतिद्वन्दी मत प्राप्त गरी जित हासिल गर्नु 13,166 विजय हुनुभएको छ। उहाँले नेपाली कंग्रेसका भीम प्रसाद नगरपालिकाको प्रमुखमा नेपाल जित हासिल गरेका छन्। एकवटा गाउँपालिका प्रमुखमा नेपाली एउटा एक कंग्रेस र माओवादी केन्द्र तथा राप्र 3मा नेपाली कङ्ग्रेसमा एमाले 8 छ। जिल्लाका 8 स्थानीय तह
माओवादी कार्यकर्ताहरूको थियो, गराइएन भन्ने माग चाहिँ कम्प्युटरमा इन्ट्री कति मत आएको उहाँको मत। हजुर दिवाजी।
सम्पर्कमा हुनुहुन्छ विमलजी। विमल खतिवडा टेलिफोन हाम्रा चितवन सहकर सन्दर्भमा कुराकानीका लागि सुरु हुन सकेको छैन। यसै नगरपालिकाको गणना कार्य अझ भएको भरतपुर महानगरको आरोप लगाउँदै गैरातीदेखि
उप्रेतीले 5400 भएको छ। नेपाली कङ्ग्रेसकी सुशीला 6076 मत प्राप्त गर्नुभयो कि सुनिता थपलियाले एमाले पछिल्लो मत परिणाम अनुसार गणना जारी छ र त्यहाँ उपप्रमुखको मत 350 मत प्राप्त गर्नुभएका एकराज डल्लाकोटीले 2000 प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रले 7173 मत एमालेका लालमणि चौधरीले 61 मत प्राप्त गर्नुभएको छ भने राजेन्द्र चौधरीले 5100 परिणाम अनुसार नेपाली कङ्ग्रेसका त्यहाँ पछिल्लो मतगणना जारी छ। खैरहनी नगरपालिकाको चितवनको।
मतगणनामा तलमाथि गरिएका नगरपालिका मतमा।